शिवकृपानन्द स्वामी यही मङ्सिर 7 देखि 9 गतेसम्म नेपालमा रहनुहुने र सो क्रममा श्रोता तथा भक्तहरूलाई आफ्नो अनुभव बाँड्नुहुने कार्यक्रम रहेको आयोजक समर्पण ट्रस्ट नेपालसँग सम्बद्ध व्यक्तिहरूले बताएका छन्। काठमाडौँको टुँडिखेलमा आयोजना हुने उक्त 3 दिने कार्यक्रम बिहान 6 बजेदेखि 9:30 बजेसम्म चल्नेछ। स्वामीजी र सम्पूर्ण कार्यक्रमका सम्बन्धमा हामीले समर्पण ट्रस्टसँग नजिक रहनुभएका 3 व्यक्तिहरूसँग कुराकानी गरेका छौँ।
हामी चाहिँ यो समर्पण ध्यान शिविरको बारेमा कुरा गरिरहेका छौँ र यो आउँदो शुक्रबार, शनिबार, आइतबार टुँडिखेलमा बिहानी पख 6 देखि 10 बजेको बिचमा यो कार्यक्रम भइरहेको छ। हाम्रो गुरुको नाम चाहिँ श्री शिवकुमार कृपानन्द स्वामी हो र उहाँको बारेमा कुरा गर्दाखेरि राम्रो पक्ष के छ भनेपछि उहाँले समर्पण गरेर ध्यान गर्ने कुरा गर्नुहुन्छ, जुन चाहिँ आफूलाई नै समर्पण, हामीले समर्पण गर्नु पर्यो भन्नुहुन्छ। र त्यो सँगसँगै उहाँ मात्र मलाई लाग्छ एउटा स्वामी हुनुहुन्छ जसले के भन्नुहुन्छ भने मेरो आध्यात्म, मैले आध्यात्म पाएको नेपालमा हो। हाम्रा धेरै गुरुहरू हुनुहुन्छ, हामीले कसैको बारेमा कुरा नगरौँ, तर हाम्रो स्वामीले के भन्नुहुन्छ भने मैले नेपालमा आएर ज्ञान प्राप्त गरेँ र त्यो ज्ञानलाई म नेपालमा पनि दिन चाहन्छु। सो त्यही क्रममा कैयौँ वर्षपछि अहिले पहिलोपटक हामी आउँदो शुक्रबार, शनिबार चाहिँ यो आइतबार चाहिँ यो कार्यक्रम गर्न गइरहेका छौँ र यहाँ चाहिँ ध्यान, योग र आध्यात्मको बारेमा गुरुले 3 दिने शिविर गर्दै हुनुहुन्छ। र म चाहिँ सबैलाई भन्न चाहन्छु कि आउनुहोस्, यो समर्पण ध्यान शिविरमा बस्नुहोस् र जे तपाईँले खोज्नु भएको छ त्यो आफ्नो आध्यात्मको लागि भेट्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। र उहाँले जो नेपालमा आएर नै आध्यात्म प्राप्त गरेको हुनाले हुनसक्छ नेपाली मौलिक स्थिति, वस्तुस्थितिमा उहाँले अझ राम्ररी ध्यान आध्यात्मको बारेमा भन्न सक्नुहुन्छ होला मलाई लाग्दछ। अब अघि मैले भने जस्तो पहिलो पक्ष त के भन्दाखेरि गुरु आफै भन्नुहुन्छ कि मैले नेपालमा आएर नेपालको हिमालमा, नेपालको पहाडमा, नेपालको गुफाहरूमा बसेर मैले ध्यान गरेको हो र यो नै सबभन्दा ठुलो पक्ष छ। कुनै पनि गुरु अहिलेको जुन हुनुहुन्छ उहाँ कसैले भन्नुहुन्न कि म नेपाल आएर मैले इन्लाइटमेन्ट पाएँ भनेर, होइन? भने यो पक्षलाई नै लिने हो भने धार्मिक सोचमा जाँदा या टुरिस्टिक सोचमा जाने हो भने एउटा ठुलो फलोवर बेस जो गुरुको छ उनीहरू पहिला नेपाल भ्रमण आउने भए धार्मिक सोचमा सोच्दा, पर्यटकीय सोचमा सोच्दाखेरि भने यसको सँगसँगै यसको आध्यात्मिक कुरा गर्ने हो भने डेफिनेटली त्यो कुरामा मभन्दा पनि गुरु हुनुहुन्छ। गुरु आएर आफै प्रवचन गर्दै हुनुहुन्छ त्यति बेला। र उहाँको पक्ष के भने आध्यात्मलाई समर्पण गरेर सिक्न सकिन्छ भन्नुभएको छ। सो समर्पण गरिसकेपछि मात्र अध्यात्म प्राप्त हुन्छ भन्ने उहाँको बुझाइ छ। र त्यसको लागि उहाँले भन्नुहुन्छ कि मैले केही पाउँछु भनेर होइन कि खुला मनले बस्यो भने बल्ल म चाहिँ साँच्चैको ध्यान गर्न सक्छु भन्नुहुन्छ। र म पनि एक डेढ वर्ष अगाडि समर्पण ध्यान शिविरको राजकोटको आश्रममा गएको थिएँ, गुरुको आश्रममा गएको थिएँ, जहाँबाट मैले गुरुलाई त्यति बेला भेट गरेँ। र त्यसपछि म यो पहिलो कार्यक्रम नेपालमा हुँदैछ र मलाई लाग्यो कि म पनि किन सहयोग नगरौँ एज अ नेपालीको हैसियतले, र म पनि केही आस्था राख्छु र मलाई लाग्यो म चाहिँ सही ठाउँमा थिएँ, किनभने मैले केही पाउँछु भनेर ध्यान गरेको पनि होइन, केही पाउँछु भनेर समर्पण गरेको पनि होइन। मलाई लाग्यो मैले आफूलाई दियो भने म डेफिनेटली केही न केही पाउन सक्छु जस्तो लाग्यो। जो व्यक्ति, परिवार, मान्छेहरू जसलाई चाहिँ आध्यात्म, चिन्तन, ध्यानको बारेमा आफूलाई केही सोच्नु छ, केही इच्छा छ र चाहनाहरू छ र जसले यसलाई खोजिराख्नु भएको छ भने त्यस्तो व्यक्तिले चाहिँ या मान्छेले चाहिँ यहाँ आउन सक्नुहुन्छ। र यहाँ कुनै रजिस्ट्रेसन फी छैन, कुनै ब्यारियर छैन, कहीँ आएर तपाईँले नाम लेखाउनु पर्दैन, किन यो खुला कार्यक्रम हो, कुनै फी पनि लाग्दैन र सबैजना आउन सक्नुहुन्छ, दिदीभाइ, दाजु बहिनी, होइन? र आफ्नो आध्यात्मिक चिन्तनलाई अझ उजागर गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले अहिले बुझेकोमा त्यस्तो केही कार्यक्रम, औपचारिक कार्यक्रमहरू छैन। हामीले 3 दिनको यो कार्यक्रम छ। पहिलोपटक गुरु आफ्नो आध्यात्मपछि आउँदै हुनुहुन्छ र त्यसपछि पशुपति दर्शनको कार्यक्रम छ, होइन?
र हामी के भन्दैछौँ भने गुरुको ग्लोबल फलोवर बेसलाई कि नेपाल आइदिनुहोस्, नेपाल पनि आउनुहोस्। र गुरुले जहाँ अब नेपालमा आएर आध्यात्म प्राप्त गर्नु सक्नुभयो भने उहाँहरूले पनि नेपाल आयो भने अझ आफ्नो आध्यात्मिक चिन्तनलाई अझ स्ट्रङ बनाउन सक्नुहुन्छ जस्तो लाग्छ।
गुरु चाहिँ स्वामी श्री शिवकृपानन्द स्वामी उहाँको नाम। गुरु चाहिँ खासमा गुरुको बारेमा भन्दा गुरु चाहिँ भारतमा महाराष्ट्रका हुन्। गुरु चाहिँ कलकत्तामा जागिर पढाइसढाइ सकाएर उहाँले कलकत्तामा जागिर खाँदै हुनुहुन्थ्यो। हामी जस्तै उहाँ नर्मल मान्छे हुनुहुन्थ्यो, तर उहाँलाई भगवान, परमात्मा, गुरु तत्त्व के हो भनेर जिज्ञासा चाहिँ सधैँ हुन्थ्यो उहाँलाई। उहाँको चाहिँ सानोदेखि नै जिज्ञासा भएकोले अनि उहाँको पढाइ हजुरआमासँग भएकोले उहाँ चाहिँ बडा त्यही क्रममा उहाँको उमेर पाक्यो भनौँ न। सो उहाँको इन्क्लिनेसन चाहिँ धेरै नै थियो परमात्मा, गुरु, भगवान, मन्दिर, मठ मन्दिर के हो, कस्तो हो, जीवन के हो भनेर अलिक जिज्ञासा चाहिँ रहिरहन्थ्यो। तर पनि अब एउटा नर्मल परिवारको मान्छेले अब जागिर, पढाइ, बिहा सबैतिर जीवन बिताउन, यापन गर्नलाई त्यो लाग्नुपर्छ उहाँले। त्यो हिसाबले उहाँ पनि अब घर परिवारको प्रेसरमा केही जीवनको क्षणहरू, वर्षहरू सुरुवाती दौरको उहाँले त्यसमा बिताउनु भयो। तर कलकत्तामा जागिर गर्दा गर्दा उहाँलाई चाहिँ जिज्ञासा भइरहन्थ्यो। अनि एक किसिमको उहाँलाई जहिले पनि एउटा के चाहिँ नयाँ, के चाहिँ गरौँ, के गरौँ जुन मलाई परमात्मा भेट्छ, कहाँ जाउँ, कसलाई भनौँ भन्ने भइरहेको बेला उहाँलाई कलकत्ता जागिर गर्ने बेलामा उहाँले एकचोटि मौका पाउनुभयो। कानपुर या नागपुर भन्ने ठाउँ, मलाई ठिक्क सम्झनामा छैन, I might be wrong, सक्दो त कानपुरै होला। अनि कानपुरतिर आफ्नो अफिसको कामले एकचोटि जानुभयो। अनि त्यहाँ चाहिँ उहाँ गएपछि उहाँ चाहिँ स्ट्राइक थियो त्यो बेला कानपुरमा। सो what happened was, उहाँको कानपुरमा बस्ने बेलामा स्ट्राइक भयो कामको बेलामा, अनि काम चाहिँ नहुने भयो। अनि त्यही बेलामा उहाँले पशुपतिनाथको सपना एक दिन हेर्नुभयो। सपना चाहिँ उहाँलाई रिपिट हुन्थ्यो, यो पहिला पनि आउँथ्यो यो सपना। पशुपतिनाथको, उहाँको गुरुजीको, एउटा बुढो मान्छेको जसको नाम शिव बाबा हुनुहुन्छ, अनि एउटा कुनै मन्दिरको। तर त्यो दिन कानपुरमा पनि राति उहाँलाई स्ट्राइकको बेलामा त्यो दिन सपना आयो। अनि उहाँले के भन्नुभयो भने यो राम्रो मौका हो, छुट्टी पनि छ, काम पनि भइरहेको छैन, कसैलाई इन्फर्म नगरिकन उहाँ गोरखपुर हुँदै काठमाडौँ आउनुभयो। अनि त्यो बेलाको कान्तिपथमा माउन्टेन होटल जुन छ त्यहाँ उहाँ बस्नुभयो। त्यसपछि उहाँ पशुपतिनाथ मन्दिर दर्शन गर्ने क्रममा त्यहाँ एकजना गुरुले भन्नुभयो कि तपाईँको लागि एकजना कुरिरहेछ, तपाईँ चाहिँ धेरै दिनपछि आउनुभयो। यो चाहिँ अहिले 2075 चल्दैछ भने मोटामोटी यो 40 वर्ष 42 वर्ष पुरानो कुरा हो। अनि त्यसपछि उहाँ चाहिँ त्यो अब उहाँको त जिज्ञासा रहिरहन्थ्यो। अनि पशुपतिनाथ मन्दिरमा पूजा सकाएपछि उहाँले त्यो मान्छेलाई भेटेपछि त्यो मान्छेले म त तपाईँलाई लिन आएको छु, मसँग जानु पर्यो भनेर त्यति बेला धुन्चेको अगाडि कतै सिब्बु गाउँ भन्ने छ, यो म्याप लोकेसनमा मलाई थाहा छैन एक्ज्याक्टली, त्यो बेला चाहिँ गाउँ थियो जस्तो छ, गुरुजीले पनि त्यो गाउँ सिब्बु गाउँ भनेर नै चिन्नुहुन्छ। अनि त्यो सिब्बु गाउँमा उहाँ गएर त्यहाँ चाहिँ त्यो शिव बाबा भन्ने जुन गुरु हुनुहुन्थ्यो, जुन उहाँलाई सपनामा आउनुहुन्थ्यो, उहाँ नै भेट भयो। उहाँसँग भेट भएपछि उहाँको गुफामा गएर 3 दिन उहाँ बसेर केही ज्ञान प्राप्त गर्नुभयो।
अनि त्यसपछि शिव बाबाले आफ्नो समाधि लिनुभयो, देह त्याग गर्नुभयो। अनि उहाँ चाहिँ फेरि फर्किनु भयो कलकत्ता। फेरि उहाँ आफ्नो नर्मल लाइफमा जानुभयो, जागिर, घर परिवारमा लाग्नु। तर रहिरहन्थ्यो यो मसँग के भयो। अनि फेरि त्यसपछि यसरी क्रम अगाडि बढ्दा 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 उहाँ चाहिँ हिमालयतिर लागेर आज हाम्रो शिवकृपानन्द बाबा हाम्रो गुरु हुनुहुन्छ। उहाँको सुरुदेखि चाहिँ पटक पटक चाहना चाहिँ थियो कि मैले नेपालबाटै शक्ति प्राप्त गरेँ या मैले नेपालमै मेरो गुरुलाई भेटेँ। शिव बाबा भन्ने मेरो गुरुले नै मलाई ज्ञान दियो, पशुपतिनाथले नै मलाई बहानाले मलाई बोलायो। मैले खोजिरहेको चिज जीवनमा मैले पशुपतिनाथ, नेपाल, शिव बाबा भन्ने ठाउँबाट पाएको हो। म कुनै बेला मैले मेरो ज्ञान, मेरो समर्पण ध्यानको ज्ञान म नेपालमा कुनै बेला प्रोग्राम गर्न पाऊँ, दिन पाऊँ, त्यो ज्ञान सेयर गर्न पाऊँ, निःशुल्क उहाँको कार्यक्रम हुँदो रहेछ। अनि उहाँलाई जहिले पनि नेपाल चाहिँ जाउँ, एकचोटि प्रोग्राम गरौँ भन्ने हुन्थ्यो। तर समय समयको कुरा हो, समय ढिलो नै भए तापनि उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ। हामी उहाँको स्वागतको लागि तयार छौँ। हाम्रो यस्तो केही क्राइटेरिया छैन, केही भन्दाखेरि केही छैन क्राइटेरिया यसमा सहभागी हुनलाई। प्रोग्राममा सहभागी हुनलाई यो प्रोग्राम निःशुल्क हो टुँडिखेलमा। म तपाईँहरूको माध्यमले सबैलाई स्वागत गर्न चाहन्छु। यो ध्यानको प्रोग्राम हो, सजिलो नै यो ध्यानलाई बुझ्न सकिन्छ, आफ्नो जीवन शैलीलाई सुधार्न सकिन्छ। अनि यसमा खासै केही त्याग गर्नु पर्दैन। यो समर्पण ध्यानको केही डिमान्ड छैन, केही कमान्ड छैन। एउटा सिम्पल रिक्वायरमेन्ट हो कि तपाईँ आफ्नो आधा घन्टा आफूलाई एकचोटि दिनुहोस्। गुरुको कार्यक्रम कस्तो छ भने गुरुको कार्यक्रम भोलि उहाँको आगमन छ। गुरु चाहिँ 2-3 दिन बस्नुहुन्छ यहाँ। कार्यक्रमको बेलामा 7 देखि 9 बस्नु नै छ। अनि त्यसपछि 9, 11, 12 गतेसम्म उहाँ चाहिँ बस्नुहुन्छ यहाँ। अनि त्यसपछि भारत फर्किनुहुन्छ। तर उहाँको केही प्रोग्राम सेड्युल यस्तो हामीले फाइनल गरेका छैन, त्यो उहाँले रोज्ने हो। हामीले 2-3 ठाउँ उहाँको लागि उहाँको चेकलिस्टमा हालेको छौँ। उहाँले कहीँ जाने इच्छा राख्नुभयो भने हामीले उहाँलाई लग्छौँ।
श्री शिवकृपानंद स्वामी जी ये गुजरात से है। ये 40 साल पहले यहाँ पे हिमालय 40 साल पहले नेपाल में आए थे और उनको बचपन में तीन चीज़ें, जब भी वो ध्यान के लिए बैठते थे तो उनको तीन चीज़ें दिखाई देती थी। एक है पशुपतिनाथ मंदिर नेपाल का, दूसरा है उनको एक टेकड़ूनुमा जगह जहाँ पे शिव मंदिर है, और तीसरा है उनको एक उनके गुरु जैसा उनको एक पिक्चर दिखाई देता था। ये तीन चीज़ें उनको दिखाई देते थे। तो स्वामी जी जो है वो 40 साल पहले पशुपतिनाथ मंदिर में आए और वहाँ से उनकी जर्नी शुरू हुई। तो वहाँ पे एक नेपाल के वृद्ध सज्जन उनको लेने के लिए आए थे और इसकी जो जानकारी थी वो उन्होंने कहीं पे नहीं दी थी, ना उनके घर में ना ऑफिस में, कहीं पे किसी को नहीं पता था। और जब वो वृद्ध सज्जन से मिले कि शिबू गांव से मैं आपको लेने के लिए आया हूँ, वहाँ पे एक जो संत है, महात्मा है, वो आपका इंतज़ार कर रहे हैं, उन्होंने ही मुझे आपको लेने के लिए भेजा है। और स्वामी जी को बहुत आश्चर्य लगा कि ऐसे कौन है जो मुझे जानते हैं और मैंने आज तक ये चीज़, मैं नेपाल आ रहा हूँ ये मैंने किसी को नहीं बताया, पशुपतिनाथ आ रहा हूँ ये भी मैंने किसी को नहीं बताया। तो उनके साथ यानी ना बोलने की उनको कुछ हिम्मत ही नहीं हुई, वो उनके साथ चल पड़े और 3 दिन की यात्रा करके वो शिबू गांव पहुँचे। और शिबू गांव पहुँचने के बाद वहाँ पे उस गांव में रुके और उन्हीं के गुरु के साथ उनका वहाँ पे मुलाकात हुई। और मुलाकात होने के बाद उनको 3 दिन तक, यानी उनके जो गुरु थे उन्होंने उनके साथ गुफा में ले गए और वहाँ पे वो 3 दिन समाधि की अवस्था में थे और कुछ ज्ञान जो है उन्होंने गुरु से उनको ट्रांसफ़र हो गया उनके अंदर।
और वहाँ से फिर से वो वापस समाज में लौट के आए। तो स्वामी जी की जो जर्नी है पूरी, तो उनका जो है पूरा वो नेपाल से ही उनकी जर्नी शुरुआत हुई है नेपाल से। और अभी 20 साल वो हिमालय में थे, अलग अलग गुरुओं के साथ उन्होंने ध्यान किया हुआ है। और 20 साल वो पूरे समाज में उनका जो ज्ञान है, चैतन्य है, वो बांट रहे हैं। तो जो ज्ञान उनको हिमालय से प्राप्त हुआ, जो नेपाल से उनको प्राप्त हुआ, वही ज्ञान की गंगा वो फिर से नेपाल को बांटने आ रहे हैं। समाज में तो बहुत सारी पद्धतियाँ हैं। समर्पण जो है ये बहुत सिंपल पद्धत है। इसमें आपको इसमें जैसे अलग अलग पद्धतियाँ हैं समाज में, जैसे भस्त्रिका करके आप ध्यान कर सकते हो, आप त्राटक करके एक जोत को जला के आप उसके तरफ आप देखो तो त्राटक जैसे उसमें से भी आप निर्विचार स्थिति में जा सकते हो। तो उसमें से ये भी एक समर्पण एक सिंपल पद्धत है, पर इसमें आपको करने जैसा कुछ भी नहीं। इस पद्धति में आपको विश्व चेतना के साथ जुड़ना सिखाया जाता है। गुरु एक जीवंत माध्यम है जिसके साथ आप परमात्मा के साथ जुड़ सकते हो। और जो भी ज्ञान है वो ज्ञान सिंपल सरल पद्धति से आप में वो ट्रांसफ़र हो जाता है। ये जैसा एक संस्कार है, इसको हम पद्धति नहीं बोल सकते, ये एक संस्कार है। तो गुरुजी आपको यहाँ पे एक संस्कार, यानी एक माँ जैसे बच्चे को एक संस्कार देते हैं, वैसे गुरुदेव जो उनका एक आत्मज्ञान है वो आपके एक संस्कार, समर्पण संस्कार के रूप में आप में संक्रमित करने आ रहे हैं। एक्चुअली यहाँ पे तो हम लोग लास्ट एक साल से यहाँ पे प्रचार चल रहा है, 6 महीने से एक साल तक प्रचार कर रहे हैं हम लोग। तो यहाँ पे अभी तक हम लोग 10,000 से ज़्यादा स्टूडेंट्स हम लोग सिखा चुके हैं। फिर हॉस्पिटल्स है, प्रहरी है, बैंक्स है, ऐसे बहुत जगह हम लोग प्रचार कर चुके हैं अभी। हाँ, गुरुदेव अभी यहाँ पे 3 दिन का दर्शन शिविर ले रहे हैं। 7 मंगसिर 7, 8, 9 गते सुबह 6 से 9 बजे तक का। और उसी में ही वो पूरा आत्मज्ञान आपको बांटेंगे। ये पूरा जो है ये पूरा आत्मज्ञान से रिलेटेड है। इससे आपका बाहर की दुनिया का पूरा कोई संबंध नहीं है, क्योंकि ये जो सब कुछ है ये आपका आंतरिक ज्ञान है। और जो आत्मज्ञान है जो आपके अंदर है उससे ही आप वृद्धिगत हो सकते हो। अगर आप बैलेंस हो, अगर आप संतुलित हो तो ये आप संतुलित डिसीजन ले सकते हो। तो जीवन में जो एक संतुलन चाहिए रहता है वो संतुलन बनाने के लिए ये ध्यान पद्धति बनी हुई है।